एकजना दलितलाई त्यसले सङ्घमा प्रदेशमा कहीँ पनि टिकट दिए छैन। कम्तीमा त्यो सामान्यभन्दा सामान्य दिमाग पनि नलाएर एकजना दलितलाई प्रत्यक्ष टिकट नदिने अनि फेरि जसले प्रत्यक्ष चुनाव जित्यो त्यसलाई मात्रै मन्त्री बनाउने भनेपछि के भने हामी व्यवस्थाका विरोधी होइनौँ। गणतन्त्रको विरुद्धमा दलित उठ्दैन, लोकतन्त्रको खिलाफमा वा प्रजातन्त्रको खिलाफमा जनताका छोराछोरीले नेतृत्व गर्ने कुरालाई यसका खिलाफमा हुँदैन। त्यत्रो लामो त्याग बलिदान र योगदानबाट आएका कुरालाई आज ध्वस्त पारेर जाने भन्ने हुँदैन। गलत कुरामा दलितहरू व्यवस्था यो भन्ने होइन। हामी रिसिएर हिँड्या होइन। मान्छेले के बुझाएन, हामी ठुसिएर हिँड्या होइन, हामी बुझेर हिँड्या। हामी इन्जिनियर हो, डिजाइनर हो, हामी रचनाकार हो। हामी यसलाई यो ढङ्गले डिजाइन गर्नुपर्छ भने हामीले नयाँ डिजाइन दिन खोज्या। विरोध गर्न हिँडेको विरोधीहरूको समूह होइन यो। हामी समाज जे कुरालाई स्वीकार गरेर अटिएको छ त्यसलाई कुनै व्यक्तिले बलबिचाइ गरेर अस्वीकार गरे जस्तो गरेर यसलाई चाहिँ असफल गराउने कुरा चाहिँ मजा आउँदैन, यो ठिक हुँदैन भन्नुको लागि र यो व्यवस्थाका विरुद्धमा हिँडेका मान्छे पनि होइन। म आज एकैछिन आन्दोलन गरे होइन नि त। म लगभग 4.5 वर्ष पहिला जाजरकोटमा नवराज विश्वकर्मा सहित यहाँ आन्दोलन आइपुग्ने बेलासम्म नवराज विश्वकर्माको आन्दोलन हुँदा नि मैले एक इन्ची पनि कहीँ टसमस हुन दिइनँ। एक एक ठाउँमा हामीले त्यही ढङ्गले गऱ्यौँ। गत साल सुर्खेतमा आन्दोलन भयो, फेरि त्यहाँ पनि मलाई जेल हाले, छोपेर लगेर पिटेर जेल चलाए। त्यहाँ पनि मलाई अबदेखि आन्दोलन गर्दैन भनेको आजकल छोडिदिन्छ भने म मानिनँ। त्यहीँभित्र भोक हडताल बसेँ म। अब अहिले यिनीहरूलाई म घाँडो भएको छु फेरि। सामान्य अरू मान्छे कोही यताउता केही दिएर लाला लुलो पर्ने मान्छे भएको भए यिनीहरूले मलाई ट्याक्टर बोलाएर उगराएर गृहमन्त्रीलाई फोन गरेर ल बस्नु पऱ्यो, उहाँ चाहिँ हात मिलाउनु पऱ्यो, फोटो खिच्नु पऱ्यो भनेका छन्। प्रधानमन्त्रीले पनि छिटोको बोलाएर ल्याउनु नि त्यसलाई यहाँ, त्यो हामी गरिदिन्छौँ त भनेका छन् होइन। त्यसैले सानो र ठ्याक्कै उद्देश्य हुन्थ्यो भने भइहाल्थ्यो। मन्त्री त मन्त्री अगाडि प्रधान थपेर बन्ने हो भन्न त एक दिन दलित बन्छ अगाडि, तर को दलित बन्छ थाहा छैन, दलित बन्छ। त्यसैले सानोतिनो स्वार्थलाई सानोतिनो एउटा चाहिँ सम्झौतामा गएर आन्दोलन टुङ्गिँदैन।
टुङ्गिँदैन।
र समग्रमा यत्रा समुदायको एउटा उपेक्षामा परेका, घृणामा पीडामा परेका समुदायहरूको समुदाय भनेको दलित भनेको म मेरो परिवार, हाम्रा आफन्त, यिनै साथीभाइ, यिनै परिवारहरू। त्यसैले एउटा कुरालाई एउटा पाइपलाइनमा नजोडिकन हामी यति सजिलै घर फर्किएर चाहिँ जानेवाला छैनौँ। चाहे दसैँ आओस्, चाहे तिहार आओस्, चाहे घाम लागोस्, चाहे पानी परोस्, दलितको छानो पनि छैन, मानो पनि छैन, घर पनि छैन, डर पनि छैन, हामीलाई केही छँदै छैन दलितलाई। मानिसहरू स्वस्फूर्त रूपमा त्यो आन्दोलन होइन। असोज 3 गते संविधानको विरुद्धमा आन्दोलन होइन। हामीले खै भन्ने प्रश्न गर्ने, संविधानमा लेखेका कुरा खै, संविधानले निर्देश गरेका कुराहरू खै, संविधानले स्वीकार गरेका कुराहरू खै भनेर हामीले सोध्ने हो। त्यसैले असोज 3 गते बिहान हुँदै गर्दा कति बेला काठमाडौँमा टेकाउला, सिंहदरबारको अगाडिपट्टि उभिएको पृथ्वीनारायण शाहको अगाडिपट्टि उभिएर फेरि पृथ्वीनारायण शाहले यस्तै अर्को चोरौँला उठाएर एकचोटि सिंहदरबारसँग आँखा जुदाएर संविधानमा लेखेका कुरा वा इतिहासका हाम्रा बलिदानका हिसाब किताब कहाँ छ भनेर चाहिँ दलितहरू सोध्ने तयारी चाहिँ गरिरहेछन्। यो आन्दोलन भने कसैका विरुद्धमा होइन, दलितहरूलाई खै भनेर एकचोटि प्रश्न गर्न, एउटा जबरजस्त र मजबुत प्रश्न गर्न चाहिँ दलितहरू असोजको 3 गते काठमाडौँ आउँदैछन्। त्यहाँबाट सुरुवात हुन्छ यो। हामी रोडमै बसेर पनि जितिसकेका छौँ के। पहेँलो भइसकेका पातहरू कति दिन टिक्छ अब? टेप लगाएर टाले पनि झर्छ अब। यो समाजमा एउटा सामाजिक एउटा चाहिँ अभियान छेडेर हिँडेको हुनाले कहाँ पुग्छ भनेर हामीले देखाएको छौँ। दम छ भने समानुपातिक समावेशी हटाउने, खारेज गरिदिने, दलितका अधिकार खोजिदिने, समानुपातिक भने चाहिँ पिछडिएको क्षेत्रबाट राणाकी छोरीहरू आउने, कपाल अलि लामो भएको क्षेत्रबाट सामन्तीका छोरीहरू आउने, लामो जुङ्गा पाल्ने आरक्षण कोटाबाट फेरि यिनै सामन्तीहरू आउने, घुमाइ फिराइकनले नै हो नि त खाएको त। त्यसैले दम छ भने समानुपातिक समावेशी भन्ने हटाउने, आरक्षण भन्ने हटाउने, गणतन्त्र भन्ने हटाउने, गणतन्त्र उल्टाउने नि, सङ्घीयता भन्ने हटाउने, जति राजनैतिक उपलब्धिहरू भएका छन् यी सबैलाई हटाएर तानाशाही बन्ने नि, बन्ने नि त। कसले रोकेको छ? रोकेको छ कसैले? खुल्लै छ सिंहदरबार, गाडीको चाबी यिनकै हातमा छ। जात राख्ने र फेरि जातका कुरा नगरौँ भन्ने महामूर्खहरूको हामीलाई कुनै प्रतिक्रिया छैन। हामीलाई छोरी लिन गएको भरमा चाहिँ यत्र दलितहरूलाई चाहिँ खोलाभरि बगाएर मारेर कुटेर फाले, तर मन्दिरभित्र पस्न दिएन भनेर दलितहरूले कतिजनालाई कतिजनाको घाँटी काटेको टुप्पी काटे। त्यसैले के हो भने तिमीले मारेका छौ, हामी हातखुट्टामा नेल लगाएर बसेका छौँ, साम्प्रदायिकता हामीले भड्काएका छैनौँ, तिमीले मारेका छौ हामीले सहेका छौँ र तिम्रो साम्प्रदायिकता टिकेको छ सामन्ती हो, तिमीले मारेका छौ हामीले स्वीकार दिएका छौँ र संविधान टिकेको छ, यो व्यवस्था टिकेको छ, छका बदला छ लिन्छौँ, ज्यानका बदला ज्यान लिन्छौँ भनेको दिनको टिक्नेवाला छैन। हामी समाज भड्काउन चाहँदैन। हिजो ठुलो जात भन्नेले सानो जातलाई च्याप्यो, आज सानो जातले गर्ने आन्दोलन बदलामा आधारित हुनु हुँदैन, घृणामा आधारित हुनु हुँदैन, बदल्ने कुरामा हुनुपर्छ, चेतना फेर्ने कुरामा, यिनीहरूको स्तर फेर्ने कुरामा हुनुपर्छ, बदला लिने कुरामा हुँदैन। हिजो।
पनि गरेनौँ हामीले त्यो कर्म, आज पनि गर्दैनौँ। 6-6 जना भाइहरू मारेर भेरी नदीभित्र बगाउँदै गर्दा एकजना दलितले पनि भेरीमारी ढुङ्गा हानेन। हामीले हानेनौँ, स्वीकार्यौँ। हामीले हात जोडेर आज पनि हामी बिन्ती विचार मागिरहेछौँ। यो पापको भाँडो छिटै भरिन्छ, धेरै दिन त्यो रहँदैन।
उहाँले चालेको कदम भनेको उहाँको व्यक्तिगत मात्रै होइन, यो समग्र हामी जति पनि हामी सबै दलितहरूको लागि हो र उहाँले गरेको आन्दोलनप्रति हामी सबैको समर्थन छ र हामी त्यो आन्दोलन उहाँले सफलताको रूपमा हासिल गर्नुहुन्छ भन्ने पनि मलाई विश्वास लागेको छ। किनभने हामी दलित समुदायका हक अधिकार जति संविधानमा व्यवस्था गरिएका छन् र संरक्षित छन् त्यसलाई चाहिँ कार्यान्वयन नभएको अवस्था हो र युवा पिँढीहरूले यो आन्दोलन गर्दैमा सफल हुँदैन भन्ने होइन कि उहाँहरूले गरेको आन्दोलन अब सफलताको सिँढी चुम्न बाध्य हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। मेलसहित यो आन्दोलनमा बसिरहनु भएको छ अनसनमा, त्यसको लागि हामी सबै दलित समुदाय मात्रै होइन, सबै आम नागरिकको पक्षमा र नागरिकहरूले नै यसलाई समर्थन जनाउनुपर्छ। किनभने एउटा युवाले गरेको आन्दोलन सफलताको सिँढीमा पुर्याउनको लागि हामी सबैको त्यत्तिकै दायित्व, भूमिका र हामी नैतिकतावान हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हामीले संविधान बनाउँदाखेरि दलितलाई मात्रै होइन, महिलालाई मात्रै होइन, हामी सबै समुदायको लागि यो संविधान एउटा देशको मूल कानुन हो र त्यसले नै एउटा दिशानिर्देश गर्छ भन्ने उद्देश्यका साथ पनि हामीले त्यो संविधान जारी गर्यौँ र जुन संविधानको प्रस्तावनामै लेखेको छ समानता, समावेशीका कुराहरू होइन, समानुपातिकका कुराहरू र अहिले आएर त्यसको आधारमा जुन कानुनहरू बनाउनु पर्ने थियो, संविधानमा भएको व्यवस्थालाई कार्यान्वयन गर्नु थियो, त्यो अहिले नगरिएको अवस्था छ। र जुन त्यो कार्यान्वयन नगरेको हुनाले खगेन्द्रजी जस्तो व्यक्तिले, उहाँ त एउटा युवा हो, उहाँ एउटा बौद्धिक र उहाँले अहिले आफ्नो एजुकेसनदेखि लिएर आफ्नो पारिवारिक जीवन सबैलाई उहाँले जुन सहज रूपमा बिताउनु पर्नेमा अहिले उहाँ जुन सिक्री लगाएर यो माइतीघर मण्डलामा अनसन बसिरहन त्यो बाध्य बनाइएको छ। संविधान आफै कार्यान्वयन हुने होइन, त्यो कार्यान्वयन गर्ने ठाउँमा बस्ने व्यक्तिहरूको नियतमा नै खोट रहेको छ। यो संविधान बनाउनु उद्देश्य पनि के थियो भने जुन पछाडि पारेको समुदाय, महिला, दलित, सीमान्तकृत समुदायको हक हितको लागि र उनीहरूको अधिकार सुनिश्चित गर्नको लागि उनीहरूको लागि चाहिँ यो व्यवस्था गरिएको हो। तर पनि त्यो नभएर जो शासक पहिलादेखि राजनीति रूपमा होला अथवा सबै तरिकाबाट उहाँहरूले राज गर्दै आउनुभयो, त्यसलाई अझै पनि उहाँहरूले आफूले दिने जस्तो जुन संविधानमै भएको व्यवस्थालाई कार्यान्वयन नगरेर उहाँहरूले आफूले आफ्नो घरबाट गोजीबाट निकालेर दिने जस्तो व्यवहार गरिरहनु भएको छ।
व्यवहार भइरहेछ नि।
त्यसको खातिर पनि आज हामी खगेन्द्रजीले गरेको आन्दोलन र उहाँले जुन अनसन बसिरहनु भएको छ होइन, त्यो पीडा कति हुन्छ भन्ने सायद उहाँहरूले आफूहरूले पनि भन्दै गर्नुहुन्छ कि हामी पनि जेल नेल बसेको, तर त्यहाँ जस्तो त होइन नि त होइन। तर अहिले खगेन्द्रजीले जुन सिक्री लगाएर बस्नुपर्ने बाध्यता कसले बनाएको छ? राजनीतिक दल जो सत्तामा बसिरहनु भएको छ उहाँहरूले नै गर्नुभएको नि त। व्यवस्था भए पनि त्यो व्यवस्थामा जुन व्यवस्था छ त्यसलाई चाहिँ कार्यान्वयन नगरेपछि हामी यो आन्दोलन अझै बढी अगाडि लैजानुपर्छ, त्यो युवाहरू नै लाग्नुपर्छ र युवाहरूले यो आन्दोलनलाई अगाडि बढाएर अब आउने सन्ततिहरूलाई चाहिँ केही सहज वातावरण बनाउनुपर्छ भन्ने उद्देश्यका साथ पनि अहिले हामी यो उहाँ बसिरहेको ठाउँमा आएर हामीले समर्थन जनाइरहेको।
समर्थन जनाउनु भएको मैले हजुरलाई अन्तिम
पछाडि पारेको समुदाय, जो पिँधमा परेको समुदाय छ त्यसलाई माथि ल्याउने भन्ने उद्देश्यका साथ हो। र समानुपातिक हटाएपछि त दलित समुदाय त्यहाँ जान सक्दैन। अहिलेसम्म हामी देखेको छ नि त, 48औँ 49औँ प्रधानमन्त्री हुँदा पनि त्यहाँ दलितको प्रधानमन्त्री त कोही छैन। अहिले गर्दा गर्दै त हाम्रो के अरे मन्त्रीसम्म पनि हाम्रो उसमा चाहिँ हाम्रो समुदायबाट त्यहाँ हुनुहुन्न होइन।
मन्त्रीसम्म दिएको छैन।
त्यसले गर्दाखेरि जुन संविधानमा भएकै व्यवस्थालाई मात्रै कार्यान्वयन गर्यो भने त्यो दलित समुदायको हक हितमा हुन्छ, महिलाको हितमा हुन्छ भन्ने चाहिँ हाम्रो आशय हो र हामीले बुझेका छौँ। उनीहरूले आन्दोलन नै गर्छन् भन्ने त्यस्तो भाष्य शब्दहरू पनि उहाँ नेतृत्व तहले गरिरहनु भएको छ होइन। अब समानुपातिक भनेर त उहाँहरू आफूहरू जताबाट आए पनि उहाँहरू आफूहरू आफ्नो समुदाय, आफ्नो वर्गको मान्छेहरू त्यहाँ पर्छन्, तर दलित त समानुपातिकबाट मात्रै हो नि त। उहाँहरूले अन्तर्जातीय विवाह गरे पनि उहाँहरूको श्रीमती अथवा कोही अन्तर्जातीय विवाह गर्नुभएको छ भने उहाँहरू त्यताबाट पनि पर्नुहुन्छ होइन। तर हामी त सीमित दलित समुदायबाट मात्रै त्यहाँ पर्ने हो। त्यसैले गर्दाखेरि हामी एउटा यो व्यवस्थालाई एउटा परिवर्तन गर्नुपर्छ र यो सिस्टम बसाल्नुपर्छ भन्ने उद्देश्यका साथ लागेका छौँ। विदेशी राष्ट्रहरूले पनि नेपालको संविधान एकदम राम्रो छ भनिरहेछन्, तर कार्यान्वयन नै भएन भने त त्यो राम्रोको औचित्य भएन।
हामीले पनि त्यो संविधान बनाउँदै गर्दाखेरि यदि कार्यान्वयन हुन्छ भने हामी यो व्यवस्थाहरू, यो कुराहरू राखौँ भन्ने किसिमले गर्दाखेरि ल यो हामी कार्यान्वयन गर्नै पर्छ, यो संविधान कार्यान्वयन नगरेसम्म व्यवस्था राम्रो हुँदैन भन्ने उद्देश्य पनि थियो त्यति बेला, होइन? परिवर्तन गर्नु पर्यो, उहाँहरूले व्यवहारमा पनि परिवर्तन गर्नु पर्यो। अहिले हामी संविधानमा यो छ, संविधानलाई मात्र परिवर्तन होइन, उहाँहरूको आफ्नै व्यवहार र दिमागलाई पनि परिवर्तन गर्दै जानुपर्छ। अहिलेदेखि नै बरु त्यो सरकारवाला यो सम्बन्धित निकायहरूसँग समन्वय गर्नु पर्यो र यदि अब आन्दोलन रोक्ने भन्दा पनि अब त्यो व्यवस्था हामी लागू गर्छौँ भनेर उहाँहरूले पनि त्यो बोल्नु पर्यो, त्यो कुरा उहाँहरूबाट पनि आउनु पर्यो। त्यसैले संविधान बनाउँदैमा र संविधान बन्दैमा सबै कुरा भए पुगे भन्ने त भएन।